गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा आज एनआरसी अनि सीएए को विरोध जनाउँदै पेदोङदेखि कालेबुङसम्म पैदल यात्रा सम्पन्न गरिएको छ।
र आजको यस तेस्रो दफा थर्ड फेजको एनआरसी, सीएए अनि अर्को थप एनपीआरको विरोधमा कालिम्पोङ च्याप्टरको पेदोङदेखि हुँदै अलगढा भएर डम्बोचोक हुँदै मेला ग्राउन्डसम्म जाने 21 किलोमिटरको पदयात्रा, विरोध पदयात्रा अब केही क्षण पश्चात हामी पेदोङको यस खेल मैदानबाट सुरु गर्न लागिरहेका छौँ। र विशेष गरेर 12 तारिक जनवरी आज भारत माताको यी महान सपुत स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। उहाँलाई, स्वामी विवेकानन्दलाई ससम्मान श्रद्धाञ्जली भारत र विश्वभरि उहाँको बौद्धिक क्षमता, राष्ट्रप्रेम, साथसाथै राष्ट्रलाई सही दिशामा प्रदान गर्ने उहाँको प्रत्येक वचनलाई अनुसरण गर्दै आज उहाँकै जन्म जयन्तीमा कालिम्पोङबाट, पेदोङबाट यो पदयात्रा हामी सुरु गरिरहेका छौँ। र आज गरेर वक्तव्य दिनुभयो, उसै दिनदेखि स्वामी विवेकानन्द विश्वभरि चर्चित भएर गए र आज विश्व चर्चित व्यक्तित्वहरूमा उहाँ पनि हुनुहुन्छ। र आज उहाँ विचार, धार्मिक विचार, राष्ट्रप्रेमले गर्दाखेरि भारत सरकारले 1984 सालदेखि यस आजको दिनलाई राष्ट्रिय युवा दिवसको नाममा मनाउँदै आइरहेका छन् र आज राष्ट्रिय युवा दिवस पनि हो। अनि आज युवा मोर्चाकै तर्फबाट यो पदयात्रा आयोजित भएकोले गर्दाखेरि अघि नै मैले भनिहालेँ, यो पदयात्रा उहाँकै नाममा हामी समर्पित गर्न चाहन्छौँ। सम्पूर्ण पदयात्रीलाई हामी यही अनुरोध गर्छौँ, आजको दिन एक दिन हो कि स्वामी विवेकानन्दको जन्म जयन्ती भएकोले गर्दाखेरि र स्वामी विवेकानन्दलाई आफ्नो शिरमा राखेर आजको पदयात्रा तपाईँहरू सबैले गरिदिन्छ भन्ने आशा साँचेको छु। अनि अन्तमा म यही भन्न चाहन्छु, यो पदयात्रा यहाँ पेदोङबाट सुरु भएर कालिम्पोङ बजारसम्म जाँदाखेरि सायद यात्री दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, ड्राइभर दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, यसको निम्ति अगावै हामी माफी चाहन्छौँ। हामीले भेट्ने जस्तो भइरहेको छ। आज बाहिरबाट आएको शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक, अनि हामी जो जमिन सुत्दै आएका छौँ, हाम्रो बाजे बराजु च्याप्टुदेखि यहाँ बसिरहेको छ। भोलि तपाईँले एउटा कागजमा बुझाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ सबै विदेशी हुन लागिरहेका छौँ, यसैको विरोधमा हो। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आह्वान गर्छौँ, यस जटिल विषयवस्तुमाथि जब सर्वभारतीय स्तरमा प्रोटेस्ट भइरहेको छ, विरोध भइरहेको छ, हामीले पहाडले पनि सम्पूर्ण सम्प्रदायले पनि यसको विरोध गर्नुपर्छ भन्ने हामी आह्वान जनाउँदै अब हामी कालिम्पोङतर्फ पदयात्रा गर्छौँ। र पदयात्रा जाँदाखेरि अति अनुशासनमा बसेर गरिदिने, कसैलाई नराम्रो प्रकारको स्लोगनहरू नलगाइदिने, अनि कसैलाई मुर्दाबाद कसैलाई जिन्दाबाद भन्ने लगाइदिने, केवल हाम्रो विरोध यो एक सीएए, एनआरसी र एनपीआरको भएकोले गर्दाखेरि उहाँको तस्बिरमा हामी खदार्पण गर्छौँ, साथसाथै दीप प्रज्वल गरेर अब हामी पदयात्रा सुरु गर्नेछौँ। धन्यवाद।
एनआरसी हामी मान्दैनौँ। युवा मोर्चा के भन्छ? नारी मोर्चा के भन्छ? विद्यार्थी मोर्चा के भन्छ? शिक्षक सङ्गठन के भन्छ? चालक सङ्गठन के भन्छ? व्यापारी सङ्गठन के भन्छ? टिस्टा रङ्गीत के भन्छ?
शहीदको रगतले के भन्छ? गोर्खाको सपना मेरो सपना भन्ने मोदी सरकार हाय हाय, बीजेपी सरकार हाय हाय। एनआरसी हामी मान्दैनौँ, एनआरसी हामी मान्दैनौँ। अलगढवासी के भन्छ? अलगढवासी के भन्छ? विनय तामाङ के भन्छ? अनित थापा के भन्छ? लेप्चे भोटे के भन्छ? छेत्री बाहुन के भन्छ? राई लिम्बू के भन्छ? कामी कोमल के भन्छ? बीजेपी सरकार हाय हाय, गुन्डागर्दी चल्दैन, गुन्डागर्दी चल्दैन। कोकोनानले के भन्छ? कोकोनानले के भन्छ? शहीदको रगतले के भन्छ? टिस्टा रङ्गित के भन्छ? अलगढवासी के भन्छ? विनय तामाङ के भन्छ? अनित थापा के भन्छ? युवा मोर्चा के भन्छ? विद्यार्थी मोर्चा के भन्छ? शिक्षक सङ्गठन के भन्छ? चालक सङ्गठन के भन्छ? व्यापारी सङ्गठन के भन्छ? टिस्टा रङ्गित के भन्छ? शहीदको रगतले के भन्छ? गोर्खाको सपना मेरो सपना भन्ने मोदी सरकार हाय हाय, बीजेपी सरकार हाय हाय। एनआरसी हामी मान्दैनौँ। विनय तामाङ के भन्छ? विनय तामाङ के भन्छ?
विशेष तपाईँहरूलाई थाहा छ कि यो र्याली जुन चाहिँ सडकमा तपाईँहरूले देखिरहनु भएको छ, यो एनआरसीको विरुद्धमा निकालिएको र्याली हो। तपाईँहरूलाई थाहा छ कि भारत सरकारले देशभरि एनआरसी लगाइएको छ र एनआरसीको कारणले हामीलाई अनागरिक बनाउने जुन एउटा षड्यन्त्र भारत सरकारले गरिरहेको छ, भारतको बीजेपी सरकारले जुन चाहिँ षड्यन्त्र गरिरहेको छ, यसको विरुद्धमा निकालेको यो र्याली हो। तपाईँहरूलाई विदित हुनुपर्छ कि आसाममा एनआरसी लगाइयो। आसामको एनआरसीले 19 लाख मानिसहरूको नागरिकता जफत गरिएको छ। 19 लाख नागरिकको मध्ये 1 लाख गोर्खाहरू, तपाईँ र मेरो अनुहार भएको, तपाईँ र म जस्तै मानिसहरूको नागरिकता जफ्त गरियो, उनीहरूलाई अनागरिक बनाइयो। भोलि त्यो सङ्कट हामी माझमा पनि आइरहेको।